रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का विश्वास पुन, वडा नम्बर 3 का सन्तोष कुँवर र वडा नम्बर 6 का रामपन्थी मिलेर 2 करोडभन्दा बढी लागतमा पानी उद्योग सञ्चालनमा ल्याएका हुन्। रेसुङ्गाको काखमा रहेको मूलबाट प्रशोधन गरी खानेपानी बिक्री वितरण थालिएको छ। प्रति घण्टा 2000 लिटर पानी उत्पादन क्षमताको उद्योगले अहिले 1400 लिटर उत्पादन गरिरहेको छ। उद्योगबाट 1 लिटर, आधा लिटर र 20 लिटर जारमा पानी बजार पठाउन थालिएको छ। उद्योग सञ्चालक सन्तोष कुँवर। पानी गुल्मीभर पठाउन थालिएको छ। सुरुमा जिल्लाको माग पूरा भएपछि पानी अन्य जिल्ला पठाइनेछ। प्रति लिटर 20 रुपियाँ खुद्रा मूल्य तोकिएको छ। चिनिया प्रविधियुक्त स्वचालित उद्योगमा स्थानीय 15 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले कुनै पनि उद्योगको दिगो सञ्चालनको लागि लागत र मूल्यको सन्तुलन मिल्नुपर्ने बताउनुभयो।
गर्दै गयो र यसले उहाँहरूले दुईटा कुरामा ध्यान दिनुपर्छ। अघि उद्योग सङ्घको अध्यक्षले भने जस्तै कुनै पनि उद्योगहरू राम्रो ढङ्गले सञ्चालन हुनको लागि प्राइस र कस्ट कम्पिटिटिभ हुनुपर्छ। लागत अथवा मूल्यमा पनि हामी प्रतिस्पर्धा गर्नुपर्छ भने गुणस्तरमा क्वालिटी कम्पिटिटिभ हुनुपर्छ र क्वालिटी र प्राइसमा कम्पिटिटिभ नभएसम्म तपाईँको केही दिन यो उद्योग चले पनि त्यो दिगो रहन सक्दैन। त्यो पक्षलाई पक्कै पनि यहाँहरूले ध्यान दिनुहुनेछ।
युवाहरूले पानी उद्योग सञ्चालन गरेपछि तम्घास भाँडगाउँ छल्दी सडकको स्तरोन्नतिको कामलाई तीव्रता दिएको छ भने बिजुलीको निरन्तरताका लागि पनि पहल गरिएको छ। उद्योगको दिगो सञ्चालनको लागि आफूहरूको सक्दो सहयोग गर्ने रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज।
युवाहरूको बिचमा एउटा मनोविज्ञान हेर्ने हो भने खालि विदेशको यात्रा तय गरेको हामीले पाउँछौँ, तर केही युवा साथीहरूले आज नेपालमै के गर्न सकिँदो रहेछ, आफ्नै गाउँमा आफ्नै ठाउँमा के गर्न सकिँदो रहेछ भन्ने किसिमको उदाहरण प्रस्तुत गर्नुभएकोमा मलाई आज गर्व लागेको छ, मलाई निकै खुसी लागेको छ। आजभन्दा झन्डै 7-8 महिना पहिले युवा साथीहरूले मलाई भन्नुभयो कि दाइ हामीले यस्तो काम गर्न खोजेका छौँ, स्थानीय सरकारको तर्फबाट केही एउटा वातावरण मिलाउनु पर्छ कि भन्ने कुरा उहाँहरूले राख्नुभएको थियो। मलाई निकै खुसी लाग्यो। मैले भने स्थानीय सरकारको तर्फबाट यो उद्योग स्थापना गर्नको लागि, यसको दिगोपनाको लागि सधैँभरि सहयोग रहनेछ। केही पूर्वाधारका कामहरू गर्नुपर्ने कुरा उहाँहरूले राख्नुभयो। हामीले तत्कालै पूर्वाधारका कामहरू प्रारम्भ गऱ्यौँ र हामीले सम्पन्न गरिसक्यौँ।
पछिल्लो समय जिल्लामा साना ठूला उद्योग बन्द हुने अवस्थामा पुगेका बेला 3 युवाले आँट गरेर पानी उद्योग सञ्चालनमा ल्याएपछि जिल्लामा उद्योग व्यवसायमा सम्भावना देखिएको छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का विश्वास पुन, वडा नम्बर 3 का सन्तोष कुँवर र वडा नम्बर 6 का रामपन्थी मिलेर 2 करोडभन्दा बढी लागतमा पानी उद्योग सञ्चालनमा ल्याएका हुन्। रेसुङ्गाको काखमा रहेको मूलबाट प्रशोधन गरी खानेपानी बिक्री वितरण थालिएको छ। प्रति घण्टा 2000 लिटर पानी उत्पादन क्षमताको उद्योगले अहिले 1400 लिटर उत्पादन गरिरहेको छ। उद्योगबाट 1 लिटर, आधा लिटर र 20 लिटर जारमा पानी बजार पठाउन थालिएको छ। उद्योग सञ्चालक सन्तोष कुँवर।
आफ्नै ठाउँमा केही गरौँ भन्ने थियो। यसको सबै कुरा हुँदाखेरि चाहिँ के गर्दा उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहीँ पाउने स्थानीय चिजहरूको उत्पादन गर्न सकेर गऱ्यो भने मात्र बाहिरबाट आउने जुन कच्चा पदार्थ अथवा के हो बाहिरको लिएर गर्दा महँगो पर्छ, सस्टेनेबल हुन गाह्रो हुन्छ कि भन्ने थियो। यही उत्पादन गर्दाखेरि पनि उपयुक्त के हो भन्दा हाम्रो पानी हो। रेसुङ्गाको पानी चाहिँ एकदम आफ्नैमा महत्त्व छ। रेसुङ्गा आफैमा महत्त्व भएको हिसाबले चाहिँ पहिलो कुरो हामीले पानी रोज्यौँ। पानीलाई चाहिँ त्यस पछाडि हामीले चाहिँ यसलाई लगानी गर्दै लागत कति लाग्ने कुरामा गर्दै जाँदाखेरि अहिले हाम्रो करिब 2 करोड हाराहारी लगानी भइसकेको छ। र चाहिँ अब थुप्रै बजारमा चुनौतीहरू त छँदैछन्। अहिले हाम्रो चाहिँ यो प्योर मूलको पानी हो भनेको स्थानीय मूलको पानी हो। अब बाहिरबाट आउने पानी, बोरिङहरूको पानी लगायत सबै आइरहेछ। यसलाई चाहिँ अब हाम्रो चाहिँ अलिकति बजार व्यवस्थापनमा अब लाग्नु त लागिरहेछौँ आफ्नो हिसाबले, तर बाहिरबाट पानी आउने स्वाभाविक पनि हो। सबै कुरा बजार त खुल्ला सबैलाई नै छ। त्यसका बावजुद पनि हामीले चाहिँ रेसुङ्गाको पानी आफैमा चाहिँ महत्त्व भएको, आफैमा मिठो छ होइन, मूलको पानी, स्थानीय मूलको पानी भएकोले चाहिँ सबै उपभोक्तालाई यो पानी चाहिँ बजारमा लिइदिनु हुन अनुरोध गर्दछौँ। बजारीकरण नै हाम्रो एउटा चुनौती हो। अर्को कुरा उत्पादनको हिसाबले हेर्दा चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ विद्युतकोले चाहिँ धेरै नै अलिकति हामीलाई चाहिँ विद्युत ऊ छैन, कन्सिस्टेन्सी छैन होइन। त्यसलाई चाहिँ अलिकति विद्युत कन्सिस्टेन्सी मात्र भयो भने पनि हाम्रो चाहिँ एउटा चुनौतीको त्यो पहिलो पहिलो नै अहिले हामीले त्यसलाई हेरेका छौँ। अर्को हिसाबले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ स्किल मेन पावर जुन कुराले हामीले चाहिँ आफूले परिकल्पना गरेका थियौँ, हामीले चाहिँ ट्रेन गराउन सक्छौँ भनेर, त्यो चाहिँ अझै फुल फेजमा एक दुईजना त हुनुभएको छ, सबैलाई बनाउन पनि अलिकति हाम्रो चाहिँ अलिक बढी समय लाग्ने।
पानी गुल्मीभर पठाउन थालिएको छ। सुरुमा जिल्लाको माग पूरा भएपछि पानी अन्य जिल्ला पठाइनेछ। प्रति लिटर 20 रुपियाँ खुद्रा मूल्य तोकिएको छ। चिनिया प्रविधियुक्त स्वचालित उद्योगमा स्थानीय 15 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले कुनै पनि उद्योगको दिगो सञ्चालनको लागि लागत र मूल्यको सन्तुलन मिल्नुपर्ने बताउनुभयो।
गर्दै गयो र यसले उहाँहरूले दुईटा कुरामा ध्यान दिनुपर्छ। अघि उद्योग सङ्घको अध्यक्षले भने जस्तै कुनै पनि उद्योगहरू राम्रो ढङ्गले सञ्चालन हुनको लागि प्राइस र कस्ट कम्पिटिटिभ हुनुपर्छ। लागत अथवा मूल्यमा पनि हामी प्रतिस्पर्धा गर्नुपर्छ भने गुणस्तरमा क्वालिटी कम्पिटिटिभ हुनुपर्छ र क्वालिटी र प्राइसमा कम्पिटिटिभ नभएसम्म तपाईँको केही दिन यो उद्योग चले पनि त्यो दिगो रहन सक्दैन। त्यो पक्षलाई पक्कै पनि यहाँहरूले ध्यान दिनुहुने।
युवाहरूले पानी उद्योग सञ्चालन गरेपछि तम्घास भाँडगाउँ छल्दी सडकको स्तरोन्नतिको कामलाई तीव्रता दिएको छ भने बिजुलीको निरन्तरताका लागि पनि पहल गरिएको छ। उद्योगको दिगो सञ्चालनको लागि आफूहरूको सक्दो सहयोग गर्ने रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज।
उनका युवाहरूको बिचमा एउटा मनोविज्ञान हेर्ने हो भने खालि विदेशको यात्रा तय गरेको हामीले पाउँछौँ, तर केही युवा साथीहरूले आज नेपालमै के गर्न सकिँदो रहेछ, आफ्नै गाउँमा आफ्नै ठाउँमा के गर्न सकिँदो रहेछ भन्ने किसिमको उदाहरण प्रस्तुत गर्नुभएकोमा मलाई आज गर्व लागेको छ, मलाई निकै खुसी लागेको छ। आजभन्दा झन्डै 7-8 महिना पहिले युवा साथीहरूले मलाई भन्नुभयो कि दाइ हामीले यस्तो काम गर्न खोजेका छौँ, स्थानीय सरकारको तर्फबाट केही एउटा वातावरण मिलाउनु पर्छ कि भन्ने कुरा उहाँहरूले राख्नुभएको थियो। मलाई निकै खुसी लाग्यो। मैले भने स्थानीय सरकारको तर्फबाट यो उद्योग स्थापना गर्नको लागि, यसको दिगोपनाको लागि सधैँभरि सहयोग रहनेछ। केही पूर्वाधारका कामहरू गर्नुपर्ने कुरा उहाँहरूले राख्नुभयो। हामीले तत्कालै पूर्वाधारका कामहरू प्रारम्भ गऱ्यौँ र हामीले सम्पन्न गरिसक्यौँ।
पछिल्लो समय जिल्लामा साना ठूला उद्योग बन्द हुने अवस्थामा पुगेका बेला 3 युवाले आँट गरेर पानी उद्योग सञ्चालनमा ल्याएपछि जिल्लामा उद्योग व्यवसायमा सम्भावना देखिएको छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।